वरिष्ठ राजनीतिज्ञ केशर बहादुर विष्टज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद। तपाईँको यो जनताले बडो रुचाउँदा रुचाएको चाहिँ नि सञ्चार माध्यमबाट चाहिँ नि आफूलाई लागेको कुरा केही भन्ने मौका दिनुभएको छ, त्यसको लागि म आभारी छु।
सर, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म अब मेरो जीवन राजनीतिक जीवन हो, त्यस नाताले राजनीतिक चिन्तन मनन त एउटा स्वाभाविक कुरा भयो। थप चाहिँ नि अलिकति अध्ययन, अलिकति घरायसी काम, अलिकति सङ्गठन सम्बन्धी काम, यस्तै यस्तै म व्यस्त छु।
अब वर्तमान राजनीतिलाई पनि राम्रैसँग निहालिराख्नु भएको होला होइन, के देख्नुहुन्छ अथवा के पाउनुहुन्छ यो राजनीतिमा?
राजनीति नै छैन नि, के पाउनु? राजनीति भएन केही पाइन्छ? यो देशमा त राजनीति छैन, यो त फटाहा नीति छ, जालझेल नीति छ, लुट नीति छ, भ्रष्ट नीति छ। राजनीति भनेको त मुलुकलाई हित गर्ने, मुलुकको अन्तिम एउटा चाहिँ नि स्तरीय दूरगामी राष्ट्रको सार्वभौम चिजलाई बल पुर्याउने चिजको नाम पो राजनीति हो त। कहाँ छ यो राजनीति? राजनीति नै छैन। अब लुटनीतिमा के भइरहेछ भन्नु? लुटनीति छ, खसोट नीति छ, कुटनीति छ, बदमासी नीति छ, झुटो नीति छ, भ्रष्ट नीति छ। नीति त छ, त्यो सबै अरू अरू नीति छ, राजनीति छैन। त्यसो भएको हुनाले राजनीति नै नभएको देशमा तपाईँ के आश गर्न सकिन्छ? यो त पागलखाना जस्तो भइसक्यो नि। मैले त बारम्बार भन्ने गरेको छु, जसले जहाँ जे गर्न सक्छ, जसलाई जे मन लाग्छ त्यो काम गर्ने र त्यो काम गर्न छुट हुने, न्याय निसाफ नहुने, राष्ट्रको नागरिकले पाउनुपर्ने सामान्य सेवाबाट नागरिक वञ्चित हुने, सेवाका निमित्त खडा भएका अङ्ग प्रत्यङ्गहरू कमजोर मात्रै होइन निकम्मा हुने, कहाँ छ राजनीति? राजनीति भनेको त राजा नाम नीति राजनीति हो। नीतिमध्येको सबभन्दा ठुलो चिजको नाम राजनीति हो। त यो सबैभन्दा बदमासी, सबैभन्दा लुट, सबैभन्दा झुट, सबैभन्दा के भन्ने, अब भन्न नहुने जति सबै थोक भएको अवस्था छ अहिले, जहाँ निसाफ छैन, जहाँ सेवा छैन, जहाँ इमान्दारिता छैन, त्यसकारण राजनीति नै छैन। अब के भन्नु खोइ।
तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ पनि होइन, अब तपाईँले जो विश्लेषण गर्नुहुन्छ यो विश्लेषणले त आउँदा पुस्ताका अब राजनीतिज्ञहरूको अब खेतीपातीमाथि नै झरी असिना पारिदिनुहुन्छ। यसले पछि अन्य नेताहरूलाई यसले तपाईँको कुराले सुध्रिने मौका दिन्छ होला?
त्यसो होइन कि मलाई चिन्ता छैन नि, तपाईँले भन्नुभयो जस्तै कतै आउने पुस्ताले राजनीतिलाई गलत ढङ्गमा बुझेर, राजनीति भने नै यही हो, जस्तो तपाईँ कुनै पनि कुरालाई खराब व्याख्या गर्न पर्दाखेरि एक्सेप्सन्स भन्ने हुन्छ क्या, अपवाद भन्ने हुन्छ जहाँ पनि। त राजनीतिमा पनि केही अपवाद हुन्छन्, जस्तो कि everything is fair in love and war, होइन, प्रेममा र लडाइँमा जे पनि चल्छ, राजनीतिमा जे पनि हुन्छ। राजनीति भने नै मनपरी गर्ने, फटाहा कुरा गर्ने, बोल्ने एक थोक, हुने अर्को थोक, भन्ने एक थोक, गर्ने अर्को थोक, यस्तो चिजलाई मान्छेले राजनीति बुझे। राजनीति त्यस्तो चिज होइन, त्यो त एक्सेप्सन्स हो। मैले भनिहालेँ, त्यो अपवाद हो। बेला बखतमा 2 + 2 5 हुन्छ के राजनीतिमा, 2 + 2 4 हुँदैन। नत्र त शाश्वत सत्य त के हो भने 2 र 2 4 हुन्छ है। तर यो सोसल आस्पेक्ट भनेको त्यसमाथि पनि राजनीति चाहिँ नि यस्तो चिज हो जहाँ बेला बखतमा 2 र 2 3 हुन्छ, 2 र 2 5 हुन्छ। त्यो चाहिँ नि अपवाद हो, सधैँ हुने चिज होइन। हामी कहाँ राजनीतिको नाममा चाहिँ अब जसलाई जे मन लाग्यो त्यो गर्नेको नाम राजनीति भयो, हैन? अब दलहरू भन्नुहोस् अथवा चाहिँ नि त्यसले छुन नहुने, गर्न नहुने, शक्ति सन्तुलनका निमित्त नगरी नहुने पक्ष र भागहरू जो छ त्यो मासिने, अहिले सुरक्षाका अङ्गहरू कमजोर हुँदै जाने। नेपाली जनताले कुनै अफिसमा जाँदा, अदालतमा जाँदा, पुलिस कहाँ जाँदा, अस्पतालमा जाँदा वा मर्दा पर्दा वा आवश्यकताले गर्नुपर्ने र राष्ट्रको नागरिक भए बापत पाउनुपर्ने जो सेवा सुविधा वा यो छ, त्यो चिज जनताले पाउन छोडेपछि अब तेरो र मेरो भयो, दलीय भयो, भागबन्डा भयो। जुन देशमा विश्वविद्यालय भागबन्डाले चल्छ, जुन देशमा डाक्टर भागबन्डाले औषधि गर्छ, जुन देशमा इन्जिनियर भागबन्डाले बनाउने, बिगार्ने, भत्काउने काम गर्छ, जुन देशको पुलिस पार्टीको कार्यकर्ता हुन्छ, जुन देशको कर्मचारी 24 घन्टा आवश्यक पर्यो मन लागेको बेला हडताल गरेर बस्छ, त्यहाँ कहाँ राजनीति छ? त्यो त लुटनीति छ, मनपरी नीति छ। त्यो त राजनीति टुङ्गिएर हुने परिणाम जो छ नि, राजनीति टुङ्गिएर हुने परिणाम। राजनीति भने स्टेट्सम्यानसिप हो, राजनेता भन्छ नि त्यसलाई। राजा भने फेरि राज राज भन्ने शब्दको प्रयोगले कसैलाई यहाँ कपाल दुखाइ हुन्छ। फेरि यो राज भन्ने शब्दै नेपाली भाषाबाट झिकिदियो हुन्थ्यो भन्नेहरू यहाँ थुप्रै छन्। म चाहिँ जिस्काउने गर्छु, त्यो ठुलो चिजको नाम, राम्रो चिजको नाम राज हो क्या। गजराज हैन, हात्तीमध्येको सबभन्दा ठुलो गजराज हो, हाँसमध्येको सबभन्दा ठुलो हंसराज हो। मतलब राम्रो चिज, ठुलो चिज। तपाईँ सुत्ने खाट पनि ठुलो खाट भयो भने के भन्छ त्यसलाई? किङ साइज बेड भन्छ नि, हैन? त्यो राजाको खाट भने होइन नि, मतलब राम्रो चिज, ठुलो चिज, त्यस्तोलाई राजा शब्दसँग गाँसिन्छ।
अब म एउटा अर्को कुरा पनि जोडिहालेँ, तपाईँ राप्रपा निकट होइन राजनीतिज्ञको रूपमा, एउटा वरिष्ठ राजनीतिज्ञको रूपमा चिनिनुहुन्छ, त्यो कारणले नै यो वर्तमान व्यवस्थाप्रति यो वैमनस्यता अथवा प्रतिरोध त होइन?
अब मान्छेको बुझाइमा भर पर्छ है। यो व्यवस्था विधिवत तरिकाले आएको भए, मैले यसलाई जनताले ल्याएको भए अथवा ल्याउनु पर्ने विधिवत तरिकाले आएको भए यो व्यवस्थै मान्ने हो। जनताले जे भन्छ त्यो मान्ने हो। जनता प्रधान कुरा हो। यहाँ समस्या चाहिँ राति आधा रातमा झुक्क्याएर, जनतासँग सोध्दै नसोधेर, मनपरी गरेर आएको चिज भएको हुनाले त्यहाँ गुनासो भएको हो। त्यस भएको हुनाले तपाईँले म राप्रपा भएको हुनाले, राप्रपा निकट भएको हुनाले यो प्रति स्वाभाविक चाहिँ नि विरोध भएको हो कि भन्ने भन्नुभयो, त्यसो होइन। यदि जे चिज पनि जनताको उचित तरिकाले आएको भए, मैले त्यसो भने नि, 12 बुँदे सम्झौता एक थोक गरेर मेरो कुरा चित्त बुझ्दैन भने नमान्दा हुन्छ मान्छेलाई। तर कटु सत्य चाहिँ के हो भने आफ्नो देशको समस्याको समाधान खोज्न विदेशमा जाने, 12 बुँदे सम्झौता त्यही भनौँ, यो हाम्रो मुलुकको दुर्भाग्य हो। स्वाभिमानी राष्ट्र भन्ने, तपाईँ हामी यत्रो सक्षम 3 करोड जनसङ्ख्या भन्ने, संसारको युनाइटेड नेसन्स लगायतका देशहरूसँग बडो मान्यता प्राप्त हैसियतमा म पनि केही हुँ भनेर तपाईँ उभिने, तर तपाईँका चाहिँ हर कदमहरू, उठबसहरू, उतार चढावहरू सबै अर्काले गरिदिने वा अर्काको नियन्त्रणमा हुने भएपछि तपाईँको स्वाभिमान र स्वाधीनता त भएन नि। त्यो पृष्ठभूमिलाई भन्छु, सम्झौता 12 बुँदे अर्को देशको राजधानीमा भयो, त्यो पनि के भयो? अब उपरान्त नेपालमा तानाशाही राज संस्था नराख्ने भन्ने भयो हो। सम्झौता त त्यही भएको हो नि। त यहाँ राज संस्थै फ्याँक्ने कसले भन्यो? कसले फ्याँके? यो तानाशाही राज संस्था नराख्ने भने हो, प्रजातान्त्रिक प्रबन्ध गर्ने भने हो।
टु पिलर सिस्टम कायम गर्ने भने हो राजनीतिक रूपले। तपाईँ अघिल्लो दिन मजासँग सुत्नु भएको छ, संसद चलिराखेको छ, संसदमा प्रस्तावसम्म पनि नल्याइकन, छलफलको त कुरै छाडिदिनुहोस्, प्रस्तावसम्म पनि जनताको प्रतिनिधि भने संसद हो नि, सो कल्ड हुन त म त्यसमा पनि मेरो आपत्ति छ। 17,000 मान्छे मारे बापत ज्यानमाराहरूले 83वटा सांसद रितै पाए, जनताले भोट खसालेर सांसद भएका होइनन्, के हो भन्नुहोस् त। अब घर बसेको ज्यानमाराहरूलाई ल्याएर सांसद बनाउने एका थरी, अर्को थरी चाहिँ नि अवधि सकिएर चुनाव नगरेर आफ्नो अवधि पार गरिसकेको, 5 वर्ष सिद्धिएर घर बसेको पनि वर्षौँ भइसकेका सांसदलाई तिमी फेरि संसद हुन आऊ भनेर संसद पुनर्स्थापना गर्ने। जनताले चुने हो, त्यो जनताले बनाएको हो। त्यस्ता सांसदहरू बसेर आधा रातमा बिना प्रस्ताव बिना छलफल, ल आजबाट धर्म छैन, आजबाट राजा छैन, ल त्यस्तो भन्ने कुरा मानेर हिँड्ने, म दास हुँ, म दलाल हुँ, मलाई कसैले पालेको हो कि म यो देशको स्वाभिमानी नागरिक हुँ? तपाईँ को हो भन्नुहोस् त। म त भन्छु यो मान्छेले किन मानिराखेका छन्, यसलाई आश्चर्य लागेको छ मलाई। अब होइन, अब सबैले भनेपछि हा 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 ल त बोलिस् भने खबरदार, हा हा, यस्तो राजनीति हुन्छ। फेरि कुरा उही हो, अघि तपाईँले राजनीति भन्नुभयो, गुन्डा नीति छ यहाँ, लुट नीति छ यहाँ, बोल्न पाइँदैन यहाँ, बोलेकै ज्यान मारिदिन्छ। तपाईँ हिजो टनाटन बाकस गनेरै साध्य नभएको भोट अर्को चुनावमा उसै हरायो, कहाँ हरायो? यो आवधिक चुनाव भन्ने जो छ नि, यो चिज त मुलुकमा चाहिँ नि तपाईँको राजनेता राजनेतृत्व हराएपछि, अङ्ग्रेजीमा भन्ने हो भने तपाईँ प्रजातान्त्रिक प्रबन्ध मासिएपछि अनार्की हुन्छ। अनार्की भने पागल पागल देश, पागल खाना भयो, जसले जे गरे पनि हुने। आजको हामीहरूको मुलुक एनार्किकल सिस्टम, एनार्किकल सिचुएसनको मुलुक हो र त्यहाँ राजनीति खोजेर कहाँ पाइन्छ? त्यो त यसलाई त राजनीतिमा ल्याउनुपर्छ पहिला। अब कसले ल्याउँछ त राजनीतिमा, कसरी ल्याउँछ त राजनीतिमा, बरु त्यतापट्टि जाउनु कुरा, मेरो मनमा लागेको कुरा त्यसरी। यो त राजनीति नै होइन, जसले सक्छ जति दिन सक्छ लुटेर खाऊ।
तपाईँले भन्नु खोज्नुको कुरामा एउटा अरू पनि जोडिहालेँ होइन, जस्तो कि राप्रपा, अब तिनैवटा राप्रपा भनौँ होइन, कहिले फुट्ने कहिले जुट्ने छँदैछ, अब राप्रपा नै भनौँ। यो राप्रपाका केही मुद्दाहरूमा धर्मनिरपेक्ष, राज संस्था यस्ता कुराहरू ल्याउने भन्ने कुराहरू सडकमा पनि उत्रिएको देख्यौँ हामीले होइन। अब यो कसरी फिर्ता हुन्छ त? आन्दोलनबाटै फिर्ता हुन्छ या फेरि के छ, यसको बारेमा पनि सुनाउनुहोस् न।
यो पनि बडा यो पनि बडा चाहिँ नि के भन्नु, अब कहिलेकाहीँ भन्दाखेरि अब छुचो बोली गरे जस्तो हुन्छ होइन। जो मान्छेले विश्वको यो संविधान विश्वको उत्कृष्ट संविधान हो भनी हिँड्छ, त्यही मान्छेले फेरि अहिले संविधानको विरोध गरेर धर्म ल्याऊ राजा ल्याऊ भने यो मान्छे जोकर हुनेदेखि बाहेक अर्को केही कुरा हो यो? चाहे राप्रपाले गर्नुहोस् चाहे जसले गर्नुहोस्, यो जनतालाई राजनीतिप्रति वितृष्णा, हैट राजनीतिक मान्छे भने त यस्ता हुँदो रहेछन्। अरे हेर, हिजो त्यही मान्छे चाहिँ नि उहाँ ओहदामा बसेर विश्वको उत्कृष्ट संविधान भन्यो, अब पदबाट हट्यो, अब यो त यो संविधान फ्याँक्नुपर्छ भनेर हिँडिरहेछ। मान्छेले के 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 भन्छ भन्ने कुराको अलिकति पनि डर भन्नुहोस् अथवा लाज भन्नुहोस्, नाङ्गै हिँडेपछि यसको औषधि छ भने लुगा लाए पो च्यातिएछ,
उहाँले मबाट गल्ती भयो माफी दिनुहोस् भनेर पनि होइन, त्यस्तो कुराहरू पनि निस्कियो। अब के जनताले माफ गरेकै हो भने त? समर्थन पनि दिइरहेका जस्तो लाग्छ।
थाहा छैन, त्यो मलाई थाहा छैन। अब 3 करोड जनसङ्ख्यामा जे अब जे देखिएको छ, अब त्यो देखिया कुराको भर्खर एउटा यसो झिल्का देखिएको छ, अब हेर्दै जाउँ होइन। हो, कहिलेकाहीँ गल्ती गरेको कुरालाई माफी पनि दिनुपर्छ, तर यो चाहिँ नि यो राप्रपा भन्ने चिज म पनि दोषी हुँला यसमा। यो आफू बन्न र आफू बनाउन मात्रै काम लागेको, राष्ट्र बनाउन काम नलागेको पार्टी जस्तो हुन पुगेको छ। अब प्रयत्नहरू भएका छन्, असल प्रयत्न भए राम्रै होला। म यस विषयमा अहिले थप केही कुरा भन्न चाहन्न। यो पत्यार लाग्दो चिज चाहिँ नि कतैबाट पनि केहीबाट पनि देखिँदैन। तर त्यसको मतलब कसैले कोसिसै नगर्नु भने यो पनि होइन। कसैलाई कोसिस गर्न दिउँ न, के भयो र?
अब समय यो व्यवस्थाको संवैधानिक तरिकाबाट विरोध गर्नेमा राप्रपा छ होइन, अलिकता सरकारले नै भनेअनुसार असंवैधानिक तरिकाबाट गयो भनेर विप्लवलाई तेर्साइरहेको छ। अब एकातिर द्वन्द्व निम्तिने हो कि भन्ने डर पनि छ, एकातिर यो व्यवस्थामा राम्रोसँग काम गर्न नदिने, अब होइन संवैधानिक तरिकाले विरोधहरू अब राप्रपा मात्रै नभएर फोरम अनि गएर अर्को तराई केन्द्रित पार्टीहरू पनि थुप्रै छन्। यो यस्तो जाल झेलको अवस्था रहँदाखेरि देशले विकास गर्न सक्छ त?
सक्दैन। यही त एउटा देशले एउटा स्थायी बाटो अहिलेसम्म लिन नसक्नु यो चाहिँ नि दुर्भाग्य। त्यस कारण त मैले फेरि राजनीति छैन, अब नेताहरूको स्तर छैन, राजनेता छैन देशमा। यही भन्नुहोस् न, मैले सधैँ भन्ने गरेको छु, आज पनि दोहोऱ्याउँछु। यो जनमत सङ्ग्रहको बेलामा अन्तिम भाषण बीपी कोइरालाले खुला मञ्चमा दिनुभयो। त्यो अन्तिम बेलामा वीर अस्पतालको डाक्टरहरूले हडताल गरिरहेका थिए, राष्ट्र ब्याङ्कको कर्मचारीले हडताल गरिरहेका थिए। बीपीले के भन्नुभयो भने, भोलि आउने सरकार हाम्रो हो, पञ्चायतले हामीलाई जबरजस्ती मासेको हो, कु गरे हो, त्यसकारण यो जनआन्दोलन पछि भोलि आउने सरकार हाम्रो हो। हाम्रो सरकार आएपछि यो वीर अस्पतालको हडताल म खप्दिनँ है। उहाँले भने सुन्नुहोस्, म अन रेकर्ड भन्दैछु, राष्ट्र ब्याङ्कको हडताल म खप्दिनँ है। देशको राष्ट्र ब्याङ्क हडताल गर्छ भाइ यो देशमा। देशको डाक्टर इमर्जेन्सी यहाँ दिनका दिन बिरामी मरिरहेको छ, त्यस्तो पनि डाक्टर हुन्छ? त्यस्तो डाक्टर हुन्छ? उसलाई कहाँ खटाउने कुरा मिल्यो मिलेनको स्वार्थमा ऊ खालि स्वार्थविहीन राजनीतिक मान्छे मात्रै हुनुपर्ने। यो राजनीतिको मान्छेको स्वार्थले गर्दा भन्छ नि मान्छेले, हो हो त्यहाँ छ त्यो त, के डाक्टरले स्वार्थ छोड्न नपर्ने, इन्जिनियरले छोड्न नपर्ने, कर्मचारी सचिवले छोड्न नपर्ने, पुलिसले छोड्न नपर्ने? यो त यो नैतिक मामला र मुलुकको मामलामा त सबैलाई लागु हुन्छ नि, होइन? इमर्जेन्सी बन्द गरिदिने डाक्टर छ यहाँ, बिरामी चाहिँ मरिराखेको छ दिनका दिन है। त्यस्तो डाक्टर भएको देश, चोर्न पाइन भनेर हडताल गर्ने मास्टर भएको देश, यस्तो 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 अचम्म हुन्छ काहीँ? विद्या यो त मैले भने नि पागलखाना भनेको। त्यसैले अहिलेको दिन त हामी चाहिँ नि राजनेता भनेको बीपीलाई मैले चाहिँ नि त्यसै भने होइन, उहाँ अर्कै पार्टीको मान्छे हो, मैले उहाँसँग काम गरेको पनि छैन, म उहाँको पार्टीमा कहिले छँदा पनि छैन, तर राजनेता त राजनेता हो नि है। कृष्णप्रसाद भट्टराईले हिन्दुस्तान जाँदाखेरि यहाँ चाहिँ नि खोइ तपाईँको देशमा चाहिँ त मधेसको ब्रिगेडै छैन आर्मीको, तपाईँ खालि चाहिँ नि पहाडियालाई मात्रै चाहिँ नि सेनामा राख्नुहुन्छ, जो यहाँको हाम्रो मधेसवादी दलहरूले भनिरहन्छ नि। त्यही प्रश्न दिल्लीमा हिन्दुस्तानी पत्रकारहरूले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई राखे क्या। कृष्णप्रसाद भट्टराईले के भन्नुभयो थाहा छ? तिम्रो देशमा जुन दिन बिहारीको पल्टन बन्छ नि त्यो बेला मेरो देशमा पनि मधेसको पल्टन बन्ला भनेर भन्नु। ल हेर्नुहोस्, राजनेता भने यस्तो। तपाईँ केही पनि वास्ता नगरी हेर्नुहुन्छ भने सबै अन्धकार देख्नुहुन्छ। विवेक लगाएपछि त यथार्थ कुरो त हुनु पर्यो नि, होइन? त यहाँनिर तपाईँको त्यो अनुशासन, त्यो नैतिक दायित्व केही छैन। त्यसकारणले जबसम्म एउटा साँच्चैको राजनेता अलिकति अलिकति अब कडा स्वभावकै पनि आजको दिन बिग्रेको र अनुशासन मासिएको हिसाबले होइन, जस्तो अत्यावश्यक सेवाको कानुन बनाउने, अत्यावश्यक सेवाको डाक्टरले हडताल गरेर मान्छे मारिदिने, त्यसैले यो मनपरीको र यस्तोको पराकाष्ठै भइसक्यो।
अब यिनै मान्छे, यिनै कर्मचारी, यिनै प्राध्यापक, यिनै शिक्षक, यिनै राजनीतिज्ञ, यिनै पार्टी, राप्रपा मात्रै के को कुरा भयो र? यहाँ अहिले भएका कुनै पार्टी व्रत गफ गर्नु केही ठिक छैन। पहिलो पुस्ताका होस् या दोस्रो पुस्ताका होस्, कि एक थरीको ब्याकग्राउन्ड चौकी पड्काएर, पुलिसको जुङ्गा आगो लगाएर, मान्छे मारेर आएको राजनीति, जसको ब्याकग्राउन्ड नै बिगार्ने, भत्काउने, नाच्ने मात्रै छ। भत्काउन जान्दछ त्यो, बनाउन जान्दैन। बिगार्न जान्दछ त्यो, सपार्न जान्दैन। मास्ने मात्रै, छिनछिनको यो सपना बाँड्ने मात्रै। फेल भएको विद्यार्थीलाई हाम्रो सिस्टममा आऊ, तिमीलाई पढ्नै पर्दैन, स्कुल भर्ना भएपछि स्वतः क्लास चढाइदिन्छु भनेर तपाईँ विद्यार्थी जम्मा गरेर बन्दुक बोकाएर हिँडाएको मान्छेले भोलि त्यो विद्यार्थीले पढेन भनेर गुनासो गरेर हुन्छ र? के हुन्छ भन्नुहोस् त? यिनले देशै लाखौँ लाख मान्छेलाई बिगारिदिएछ, लुटेर खाने बानी लगाइदिएछ, ब्याङ्क लुट्न सिकाएको छ, व्यक्तिलाई लुट्न सिकाएको छ। अब त्यो उमेरले धेरै पाको भइसक्यो, फर्केर 8 क्लास पढ्न जानु पनि भएन, स्कुल जान सक्दैन। अब त्यसले ठगेर खानलाई उसलाई उहाँ भूमिगतको नाममा एकदम ठगेर खान जानिसक्यो, अब त्यसले खाने के? अनि त्यो फेरि लुट खसोट सिवाय त अर्को बाटो त छैन।
बुद्धिजीवीहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि अब जो राजनीतिमा अब्बल दर्जाका भनेर चिनिन्छन् अब तिनीहरू नै हत्या, हिंसा, लुट, आतङ्क यस्तामा संलग्न भएका व्यक्तित्वहरू छन्। अब तिनीहरूलाई चाहिँ दण्डहीनताको लागू भएन कानुन। अब त्यो दण्डहीनताले गर्दाखेरि नि अब नयाँ पुस्ताका पनि तिनीहरूसँग होसिएको कुरा पनि हो पनि भन्छन् नि।
सानो एउटा करेक्सन, तपाईँको सुरुवातको प्रश्नमा चाहिँ नि जो अब्बल दर्जाका राजनीतिज्ञहरू छन् भनेर भन्नुभयो नि, त्यहीँनिर सबैभन्दा ठुलो आपत्ति भयो मेरो। यो अब्बल दर्जाको भए त त्यस्तो हुँदै हुँदैन थियो नि। दुनियाँमा काम नलाग्ने, लफङ्गा, स्कुलमा नपढ्ने, व्यापार नगर्ने, हलो नजोत्ने, आमा बाउको चाहिँ आमाको कानका मुन्द्री र नाकको फुली चोरेर चाहिँ नि तास खेल्न जाने, रन्डीबाजी रक्सीबाजी गर्ने जतिको जमात राजनीति भयो। असल मान्छे कहाँ छ राजनीतिमा? अब असल मान्छे जति है यस्तो काम पनि गरिन्छ काहीँ, म त गर्दिनँ भए भनेर असल मान्छे जति सबै पन्छिने भए, भाग्ने भए। यो पञ्चायत बेलादेखिको रोग नेपालमा असल मान्छे राजनीतिमा नआउनु नै नेपालको समस्या हो। अब त्यसको मतलब फेरि भयभरका सबै खराब छन्, यो पनि यस्तो अर्थ पनि नलगाउनुहोस्, त्यो होइन। केही असल मान्छे पनि छन्, तर तिनीहरूको चाहिँ अरण्य रोदन छ, एक्लो रोदन छ, केही छैन काम।
मैले जोड्न खोजेको दण्डहीनता यति किन लाचार बनाइयो भन्न खोजेको मैले चाहिँ।
होइन, आफ्नै लागि ऊ भयो नि, आफ्नै लागि भयो नि। तपाईँले लुटेको जति पैसा यदि पारदर्शी भएको भए तपाईँ त्यसलाई चाहिँ नि यो अध्ययन अनुसन्धानमा राख्न सक्नुहुन्छ। अब आधा त आफैले लुकाएको छ। तपाईँ निजी सम्पत्ति नराख्ने, म तपाईँलाई ललितपुरमा व्यक्ति व्यक्तिको नाम तोकेर गाउँ गाउँमा यो गरिदिन सक्छु कि निजी सम्पत्ति नराख्ने नाउँमा देशको कानुन उ भएको बेलामा, लुट्न परेको बेलामा माओवादीहरूले लुटे, त्यो लुटेको कुरा जमिनमा इन्भेस्ट गरे। त्यो जमिनमा इन्भेस्ट गर्दाखेरि कहाँ कहाँ राख्ने त? माओवादी पार्टीको नाममा राख्न भएन, अनि व्यक्तिको नाममा राखे। तपाईँ माओवादीको अब्बल दर्जाको कार्यकर्ता, तपाईँको नाममा 50 रोपनी राखेको छ, त्यो तपाईँको होइन वास्तवमा। त्यो लुट्या सम्पत्ति चाहिँ भोलि पार्टीलाई चाहिन्छ भनेर राख्यो। अब माओवादी नै मासियो। 10 वर्ष तयारी गरेर 10 वर्ष लुटेर आज माओवादी भन्ने पार्टी मासियो। तपाईँसँग 50 रोपनी जमिन छ, अब तपाईँ कति खरबपति बन्नुभयो ल तपाईँ नै भन्नुहोस्। यहाँ त्यस्तो खरबपति बनेका, अरबपति होइन, खरबपति बनेका, आनाको 40 लाख 50 लाख 60 लाख जाने ठाउँमा खरबपति बनेका माओवादी नेताजीहरू थुप्रै छन् यहाँ। अब त्यसले त्यो जमिन न कसैलाई भिक्षा दान दिनु, लुट्या सम्पत्ति हो त्यो, उसको होइन। यो जो उसको त चाराना पनि छैन, खान नपाएर चप्पल पड्काएरै हिँड्या हो, यसमा केही अर्को छैन। लुटी लुटी खान्जेल खायो। अब लुट्या चाहिँ नि खाएर नसिद्धिएको चिज चाहिँ नि हाल्यो जमिनमा, यो ललितपुरको कुरा है, हाल्यो। अब त्यो मान्छे चाहिँ नि यो सम्हालि नसक्नुको धनी भएको छ। अब त्यसले त्यो जमिन कसलाई कहाँ दिने? जुन पार्टीले बनाएको हो त्यो पार्टी नै बाँकी छैन। माओवादी भन्ने छ अहिले, कता गयो त्यो माओवादी भन्ने पार्टी? माओवादी भन्ने पार्टी नै छैन देशमा। अब त नेकपा हो कि के पो भयो त त्यो त। अब ज्यान मारेको कुरा पनि त्यही हो। तपाईँ एउटा पार्टीको नाममा भूमिगत उसमा के केमा मार्या मात्रै हो र जिउँदै गाड्यादेखि लिएर छाला टाँग्यादेखि लिएर खुट्टामा किला ठोक्यादेखि लिएर के चाहिँ भएन। त्यही इम्प्रेसनले तपाईँ चुनाव लड्या होइन, त्यही इम्प्रेसनले तपाईँको ढ्वाङभरि भोट भएको होइन। जुन दिन अब तपाईँले मलाई मार्न सक्नुहुन्न भन्ने भयो, मान्छे बोल्न थाल्यो। जुन दिन अब तपाईँले मलाई मार्न सक्नुहुन्न भन्ने भयो, मान्छे चलपटाउन थाल्यो। छाकछाकै भोकै राख्नुहोस् भरे पनि त्यो मान्छे घुमेर फेरि म कहाँ आइहाल्छ होइन, के खान पऱ्यो नि। तर माछा मार्ने कायदा सिकाइदिनुहोस्, भोलिदेखि आउँदैन। ऊ माछा मार्न जान्दैछ, आफै माछा मार्छ, आफै खान्छ, तपाईँ कहाँ किन आइरहन्छ? यो कम्युनिस्ट भन्ने सिस्टम मान्छेलाई छाकछाकै भोकै राख्ने चिज हो। त्यसलाई नियन्त्रणमा लिइरहन सजिलो। तपाईँले त्यसलाई जिउने बाटो सिकाइदिनु भएपछि त्यो मान्छे आफै स्वतन्त्र हुन्छ। है मलाई के मतलब, कोही भएर के हुन्छ नभएर के हुन्छ, गफ गर्न थालिहाल्छ त्यो मान्छे। यो दुईवटा सिस्टमको फरक यही हो।
म एउटा अर्को घटना पनि जोडिहाल्छु होइन, विप्लव का गतिविधिहरू अराजनीतिक असंवैधानिक हुन् भनेर स्वीकार पनि गर्छन्, तर यो बाध्य भएर लागेको भनेर समर्थन पनि गरिरहेको बुद्धिजीवीहरू छन् होइन, प्राज्ञिक समूहहरू छन्। अब यो अवस्थालाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ?
यो अहिले हाम्रो बाध्यता हो नि त। विप्लव भनेको ऊ पनि त हिजोकै माओवादी हो नि, होइन? अनि यो गैर संवैधानिक भन्ने को हिजोकै माओवादी हो। उसले 17,000 मान्छे मार्दा चाहिँ संवैधानिक भयो, उसले मैले भर्खर लुट्या यत्रो कथा गरेँ त्यो संवैधानिक भयो, उसलाई मेन स्ट्रिममा आएर खुला प्रतिस्पर्धा गर्ने अवसरै नदिकन भित्तामा धकेलेको छ। उसले सङ्घर्ष नगरी के गर्छ त? कुनै पनि सिस्टमको दुईटा पाटो, एउटा शान्तिपूर्वक हुने आन्दोलन, अर्को के भन्ने त्यसलाई अब क्रान्तिपूर्वक हुने आन्दोलन, होइन? शान्तिपूर्वकको बाटो थुनिएपछि कडा बाटो लिनै पर्छ नि। राजनीति भनेको त्यही हो। फेरि यहीँनिर आएर चाहिँ राजनीतिमा मैले फेरि उही 2 2 5 हुने भनेको कुरा हो यो। जुन दिनसम्म तपाईँको सिस्टम थेगिरहनुहुन्छ, त्यो विरोध गर्नेहरू पञ्चायत व्यवस्थाको विरोधी भए हो, उसले जेल नेल खायो हो। त जुन दिन पञ्चायत पल्ट्यो नि, पञ्चायत व्यवस्था हट्यो, त्यसपछि त्यो कानुनी भयो, वैध भयो। अहिलेको कुरा पनि त्यही हो। यो जबरजस्ती ल्याएको संविधान, विदेशीले लादेको संविधान हटाउनुपर्छ। हटाउनलाई शान्तिपूर्ण तरिकाले हुन्छ, शान्तिपूर्ण तरिकाले गर्नुपर्छ, हुँदैन भने अलिकति अर्कै तरिका पनि अपनाउनुपर्छ। म त राजनीतिक मान्छे हुँ, मलाई त्यसमा आपत्ति छैन।
अब म कार्यक्रमको अन्त्यतिर पनि छु, त्यसकारणले यो नागरिकता विधेयक अहिले जल्दो बल्दो समस्या त्यसलाई पनि उठाइहाल्छु होइन। नागरिकता यो संशोधन विधेयकको आम अब चौतर्फी होइन आम नागरिकहरूले विरोध गरिरहेका छन्, त्यसको बावजुद पनि गृहबाट अब जन्मका आधारमा नागरिकता लिएका व्यक्तिहरूका सन्तानले चाहिँ वंशजकै रूपमा नागरिकता लिन पाउने भनेर त्यो घोषणा गर्यो, त्यसको पनि सर्वोच्चबाट विरोध भएर अहिले रोकिरहेको अवस्था छ होइन। अब तपाईँ लगायत तपाईँ संलग्न पार्टीहरूको यो प्रति चाहिँ कस्तो छ धारणा चाहिँ?
म तपाईँलाई नागरिकता सम्बन्धमा जम्मा दुईवटा कुरा मात्रै भन्छु। संसारको कुनै देश, नेपाल बाहेक है, एकछिन, नागरिकता यति यति सस्तो, यति सजिलो र यति मनपरी विश्वमा कहीँ हुँदैन। यो कस्तो चाहिँ नि सम्झ्यो कि दुःख लाग्ने कुरा छ के। राष्ट्रको नागरिकताबाट वञ्चित हुनु हुँदैन, यसमा कुनै अर्को पक्ष नै छैन। तर नक्कली मान्छे राजनीतिक हुनु के अरे नागरिक हुनु हुँदैन। जस्तो तपाईँलाई म कतिसम्म हुन्छ नागरिकताको हकमा भने, संसारको प्रजातन्त्रको जननी भनेको बेलायत हो, जहाँ 1000 वर्षको इतिहास प्रजातन्त्रको विषयमा छ। त्यो देशमा एउटा सेनाको मान्छेले, सैनिक मान्छेले, लप्टनभन्दा माथिको मान्छेले, क्याप्टेनले बेलायतीदेखि बाहेक अर्को नागरिक आइमाई बिहा गर्यो भने उसको प्रमोसन हुँदैन। सोझो नागरिकताको त कुरा छाडिदिनुहोस्, अब बिहा गरेपछि त बच्चा जन्मिन्छ नि त, त्यो जन्मेको बच्चा खच्चर भयो नि, बेलायती र अर्को जो हुन्छ त्यसले नागरिकता पाउँछ भन्ने पिरले त्यसको प्रमोसन हुनु हुँदैन। बेलायत जस्तो देशमा एक तपाईँ पुस्ता मात्रै होइन, हामी कहाँ त 12 वर्ष भएपछि नागरिकता माग्न पाइन्छ, पाइन्छ पाइँदैन आफ्नो ठाउँमा छ, कसलाई बकस दिन्छ त्यो आफ्नो ठाउँमा छ। हाम्रो देशमा यति सानो देशमा यति उदार ठुलो मनका ठुलो छातीवाला छौँ नि त हामीहरू। जापान भन्ने देशमा पुस्ता, एक पुस्ता दुई पुस्ता हो र 20 पुस्ता पार गर्नुहोस् त्यो देशको नागरिकता पाइँदैन। तपाईँ बस्न पाइन्छ, पैसा कमाउन पाइन्छ, सब थोक पाइन्छ, तर नागरिकता पाइँदैन। संसारको कुनै देशमा त्यो धरतीमा नजन्मेको, त्यो माटोमा नजन्मेको मान्छेले संवैधानिक अङ्गको प्रमुख हुन पाइँदैन। प्रजातन्त्रको नाममा, लुटको नाममा यो देशको गति हेर्नुहोस् त। हामी कसैलाई वञ्चित गर्ने भन्ने कुरा होइन, त्यस्तो राष्ट्रले राम्रो मान्छेलाई नागरिकता दिन सक्छ, तर त्यो वंशको आधारमा हुँदैन। अब यहाँ गृहमन्त्री जन्मियो यस्तो महापुरुष, जहाँ संसदमा वार्ता चलिराखेको छ, संसदमा छलफल चलिराखेको छ, उसले सिडिओलाई आदेश दियो जन्मसिद्ध नागरिकता दे भनेर। को हो त्यो? उसको बाउको सम्पत्ति हो यो नागरिकता, यो देश उसको हो। अब यस्तो मनपरीको पराकाष्ठा मैले भने नि, यो उसै उसै रगत उम्लेर आउने चिज क्या, कोही पनि वञ्चित हुनु हुँदैन है। फेरि मैले यसो भएपछि नागरिकताको विरोध त्यो होइन, नागरिकता पाउनुपर्छ, तर तपाईँको चाहिँ हैसियत छुट्टिनुपर्छ, हैसियत छुट्टिनुपर्छ। यहाँ यस्तो अनगिन्ती अवस्था छ। अहिले आमाको उसबाट चाहिँ नागरिकता दिने पनि भयो नि। अब विदेशी आयो, यहाँ बस्यो, बिहा गर्यो, गयो, अब आमा चाहिँ यहीँ छ, बच्चाहरू यहीँ छ, अब उसले पढ्न पनि पाएन, जागिर पनि खान पाएन। यस्तो थुप्रै देशमा छ। जस्तो विशेष गरी टिबेटन रिफ्युजीहरूको सन्दर्भ, हामी त यहीँ बस्छौँ यो एरियामा। टिबेटन रिफ्युजी बाबुको छोरछोरी यहाँ थुप्रै छ सन्तान। अब गयो त्यो कता गयो, अमेरिका गयो, कता कता गयो। नेपाली महिलाले यहाँ छोराछोरी स्याहारेर बसेकी छिन्, छोराछोरी हुर्क्यो। अब त्यो छोराछोरी के हो, नेपाली हो कि होइन? त्यसले यहाँ पढ्न पाउनु कि नपाउने, जागिर खान पाउनु कि नपाउने, यस्ता यस्ता अनेक किसिमका समस्याहरू छन्, नभए होइन। हिन्दुस्तानीसँग त झन् बढ्ता छ, किनभने छ्यास छ्यास्ती यस प्रकारको चाहिँ नि सम्बन्ध। अहिले थर्ड कन्ट्रिजहरू पनि, युरोपियन कन्ट्रिज, अमेरिकन, जोसुकै नेपालीहरू संसारभरि फैलिँदै गएपछि या त छोरी चेलीहरू बाहिर बिहा गरेर गएका छन्, या नेपालीहरूले बाहिरको छोरी चेली बिहा गरेर ल्याएका छन्। त्यो आफ्नो ठाउँमा छ, त्यसले पाउनुपर्ने नागरिकताको हैसियत पाउनु पर्दछ। तर वंशज भने त्यस्तो होइन नि। त्यस कारणले यसमा हाम्रो र नराम्रो भन्ने कुरै छैन। यसैमा समस्या राजा वीरेन्द्रको पालादेखि समस्या है। गलत नागरिकलाई दिएको नागरिकता दिएको त अनगिन्ती उदाहरण छ नि, नागरिकता बेचेको अनगिन्ती उदाहरण छ नि, कैयौँ समातिराखेका उदाहरणहरू छ नि। त्यस्तो कुराको छिनफान वा यो नभई यसरी मनपरी चाहिने नागरिकता बाँड्ने, कसैले हडताल गर्यो भने भरमा बाँड्ने, जुलुस गर्यो भने भरमा बाँड्ने, त्यो जुलुस हडताल पनि यस्तो सस्तो यस्तो भयो क्या।
अब प्राज्ञिक समूहहरूले भनेको कुरा सुन्दाखेरि यो नागरिकता विधेयक यो राष्ट्रघाती विधेयक हो भनेर पनि भनिरहेको छन् होइन। अब रामबहादुर थापा बादल हाम्रो गृहमन्त्रीज्यूलाई यो कुराको ज्ञात नभएको होला र उहाँले त्यसरी जारी गर्नुभएको।
उहाँ नभएको हुनसक्छ, नभएको हुनसक्छ। त्यसमा अब यहीँनिर समस्या छ। राजनीतिक मान्छेलाई सबै कुरा कहाँ थाहा हुन्छ? तपाईँले डोराइदिनु भएन भने यो त चर्बी उद्घाटन गर्न पनि जान्छ। आजभोलि छ नि दिशा पिसाब मुक्त क्षेत्र बनायो, त्यो उद्घाटन गर्न पनि जान्छ राजनीतिमा। त्यसलाई के थाहा, हली त हो, अतन पतो जानुपर्छ मन्त्रीज्यू, दौर सोर लाएर उभ्याइदिएछ, त्यसलाई बुख्याछ भन्छ क्या नेवारीमा भए। त्यो सुगा परेवा तर्साउनलाई मान्छे जस्तो बनाएर राखेको हुन्छ नि, हो स्केयरक्रो, बुख्या, नेवारीमा बुख्याचा भन्छ त्यसलाई, त्यो उसमा त्यस्तो बुख्याचा त हो नि, आफ्नो विवेक छैन। अब पढे लेखेको, एमए पास गरेको, बिए पास गरेको, यो चाहिँ तपाईँको प्रतिस्पर्धाबाट आएको पढे लेखेको सचिवले मन्त्रीज्यू यो काम गर्नुहुन्न भनिदिनुपर्छ नि। त्यो किन हो? त्यो त दलाल हो, त्यो मान्छे नै होइन। त्यो दलालले त उसको चाकडी मात्रै हो, कहाँ नहुनु हजुर, गजब नि, कहाँ नहुने के कुरा छ भने लगाइदिन्छ, उसले हो भन्ठान्छ गर्छ। तपाईँको टिप्पणीमा सदर बदर गर्नेदेखि लिएर यी सबै कुराहरूमा राजनीतिक मान्छे जन्मिने बित्तिकै सबै कुरा जान्ने हुन्छ र त्यो राजनीतिक मान्छे माथिको जो शक्तिको सन्तुलन गरिदिने जो पक्ष हुन्छ नि, त्यो हराएको छ कि देशमा। त्यो तपाईँ सिँगै बडी नै त्यस्तै हो। तपाईँ अहिले अदालतको बारेमा यत्रो क्रन्दन जो सुनिरहनु भएको छ, के भएको भन्दा त्यो त राजनीतिक मान्छेले बकस दिन थाल्यो न्यायाधीश। त्यो स्वतन्त्र न्यायाधीश भएको भए मन्त्रीमण्डलले जे मन लाग्यो त्यो गर्ने, हप्काउँछ नि उसले, होइन? अब मन्त्रीमण्डलले त्यो गर्छ, सांसदले चेक गर्छ। यो शक्तिको सन्तुलन नभएको प्रजातन्त्र हुँदैन। हाम्रो देशको समस्या शक्ति सन्तुलन हरायो, होइन? अब मेरो दलाललाई लगेर त मैले एउटा ठाउँमा हाकिम बनाएको छु, मेरो काम रोक्ने उसको ताकत हुन्छ? के भनेर रोक्ने? ए तिमी यहाँ आऊ त, मैले तिमीलाई उ गरे होइन यो भनेर, या त मैले घुसपैठ गरेर गरेको छु या मैले आफ्नो दलाल भर्ना गरेको छु, मलाई कसले रोक्ने? तपाईँ भए पो मन्त्रीज्यू यो त खराब हो नि, तर यस्तो काम गर्नु हुँदैन भनेर रोक्ने ताकत, त्यो रोक्यो भने उसको जागिर जान्छ, उसलाई डराउँछ। अब तपाईँले त्यसलाई जो एउटा उसको हैसियत हुने जो अवस्थाबाट फुस्काएर, अहिले देख्नु भएन अस्ति टेलिभिजनमा त्यो खानेपानीको मन्त्रीको विरुद्धमा खानेपानीकै सचिवले आधा घन्टा त्यो म त कल्पना पनि गर्न सक्दिनँ त्यस्तो कुरा। त्यो चिज त उसले त्यहीँ नै बसेर यो गर्नुहुन्न मन्त्रीजी भनेर त्यो सचिवले भन्नुपर्ने र सचिवले त्यसो भनेपछि ए यो त गैर कानुनी कुरा रहेछ, यो त नहुने कुरा रहेछ, यसले भोलि अरू समस्या ल्याउने रहेछ भनेर त्यो मन्त्रीले हट्नुपर्ने ठाउँमा मैले भने मानेन कि म तपाईँलाई हटाएर अर्को भने मान्ने मान्छे दास दलाल ल्याएर राख्छु। अनि त्यसो भएको हुनाले यो सिस्टम फेल खाइसक्यो के। यो कानुनी रूपले यो संविधान च्यातिएको अथवा यो व्यवस्था फेल भएको भए अर्को कुरा हुन्थ्यो, यथार्थमा यो फेल भइसक्यो, छैन यसको काम। जति पनि शक्तिको विकेन्द्रीकरण भने गाडी किन्नलाई मोबाइल किन्नलाई मात्रै हो र प्रयोग त सबै त्यही नै भएको छ, लुट त्यही भएको छ। यो करले ट्याक्सले मान्छे भुतुकै मरिसके, अनि त्यो पैसा कहाँ गएको छ त भन्दा त्यो गाडीमा मोबाइलमा यस्तोमा गएको छ। त्यसो भएको हुनाले सिस्टम फङ्सन गरिरहेको छैन। एक दिनको यो चाहिँ नि रहरले अथवा कसैले भन्द्या भरमा वा विदेशीले लाइदिया भरमा आफ्नो मुलुकको सञ्चालन कसरी गर्ने भन्ने कुरा स्वयं नेपालीले जबसम्म गर्दैन नि तबसम्म यस्तो समस्याहरू भइ नै रहन्छ। तपाईँको यो कुनै पनि कुरा, चाहे यो गणतन्त्रात्मक कुरा होस्, चाहे सङ्घीय कुरा होस्, तपाईँ ल नि त ल बहस गरौँ, बहस गर्नलाई त सबै तयारै हुनुपर्छ नि। 230 भन्दा बढ्ता देश छ यो पृथ्वीमा, अहिलेको भूमण्डलमा। कति हो यो सङ्घीयता कतिवटा देशमा छ? 224वटा देशमा, आजको विश्वमा 24वटा देशमा सङ्घीयता छ। 24वटा, 230वटा देश छ यो विश्वमा। 206वटा देशमा यो सङ्घीयता छैन। के उनीहरू मूर्ख हुन्, नजान्ने हुन्, थाहा नपाएका हुन्, नबुझेका हुन्? हामी धेरै बुझेका, गजब जानेका, संसार जितेका, हामी त्यस्ता, हामी आर्थिक व्यवस्थाले जितेको कि हामी सैनिक कारणले जितेको कि हामी बौद्धिक हिसाब कि हामीले जितेका केले? त्यसै हार हो गरेर तिम्रो मनपरी गरिदिएछ। कमसेकम असल कुरा सिक्ने कोसिस त गरौँ है, चाहे सङ्घीयताकै कुरा भन्नुहोस् है। 1000 वर्षको इतिहासमा बनाएको मुलुकलाई जब जब सङ्कट परेको छ, त्यो सङ्कट परे बेलामा टारेको व्यक्ति संस्था को छ त्यति त हेरौँ।
अब बदमास हुने कुरा, व्यक्ति कहिलेकाहीँ खराब हुने कुरा आफ्नो ठाउँमा छ। गर्यो कसले? यिनले यो त होइन नि। त्यस कारणले अब यो त के भने मान्छे रित्तै बौलाएर चाहिँ नि चिथोरू कोबरू जस्तो भइसक्यो क्या अहिले। त्यसै यसको परिणाम के हुन्छ त्यो उनीहरूले नै भोग्ने कुरा हो। जनता चुप लाएर बस्दैन।
अन्तमा यो व्यवस्थाको भविष्य कस्तो देख्नुहुन्छ?
व्यवस्थाको भविष्य छँदै छैन नि। यो व्यवस्था रहँदै रहँदैन, रहन हुन्न। You have to change, change is a must, हुनै पर्छ। कसरी हुन्छ, कसले गर्छ वाला कुरा चाहिँ उसको कुरा हो। तर यो व्यवस्था नेपालको हावा पानी माटो, तपाईँ हामी वर्ग, यहाँका जात जाति भाषा भाषी, हाम्रो भूगोल, मेची महाकाली उत्तर दक्षिणलाई हुने।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
अब तपाईँलाई पनि धेरै धन्यवाद। यो तपाईँको लोकप्रिय माध्यमबाट मलाई नेपाली जनता सामु आफ्नो विचारहरू राख्ने जो मौका दिनुभयो, म त्यसको लागि आभारी।